हेलो साथीहरू, नमस्कार। बुहारी सिरियलको रिभ्यूमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हामी कुरा गरौँ अब बुहारी सिरियलमा अगाडिको भागमा के भयो र अब के हुनेवाला छ त भनेर। साथीहरू, रामले अगाडिको भागमा रामले आफ्नो वेशभूषा बदलेर आएको देख्न सकिन्छ साथीहरू। विक्की, विशाल, श्रुति, मालती काकी र दुर्गा आमा भने राम मरिसक्यो भन्ने आशमा बसिरहेका छन्, तर राम भने अरू नै भेष बदलिएर आएका छन् साथीहरू। तर साथीहरू, राम भने विक्की विशाललाई नै मार्ने भनेर आफ्नो भेष बदलेर आएका हुन् साथीहरू। रामलाई भने सबै कुरा थाहा भइसकेको छ। कमला मुनालाई रामबाट छुटाएको पनि दुर्गा आमाले नै हो। सिर्जनालाई भगाएको पनि दुर्गा आमाकै प्लानले हो भन्ने कुरा रामलाई थाहा भइसकेको छ साथीहरू। अब आउने एपिसोडमा के हुन्छ जस्तो लाग्छ भने साथीहरू, मलाई चाहिँ रामले सबै कुरा थाहा पाएर आइसकेका छन्। विक्की, विशाल, दुर्गा आमा, श्रुति, मालतीलाई अब रामले केही न केही चाहिँ गर्छन् होला साथीहरू, मलाई त्यस्तो लाग्छ। अब सबै कुरा थाहा भइसकेपछि त रामले त त्यत्तिकै त छोड्दैनन् साथीहरू, के चाहिँ गर्छन् होला त? जेल हाल्छन् कि अब सजाय के दिन्छन् होला त नि रामले? हजुरहरूलाई के लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। साथीहरू, दुर्गा आमा, विक्की, विशाल, मालती काकी, श्रुति सबै हाम्रो बाटाको काँडो पन्सिसक्यो भनेर खुसी खुसी मनाएको पनि देख्न सकिन्छ साथीहरू। र साथीहरू, दुर्गा आमाको पनि अर्कै एउटा मान्छेसँग लसफस भएको पनि देख्न सकिन्छ साथीहरू। र साथीहरू, त्यो कुरा पनि मुनालाई थाहा भइसकेको छ। त्यही थाहा भइसक्यो भनेर मुना कमलालाई पनि मार्न पठाएकी हुन् दुर्गा आमाले। मुनाले कमलालाई सुनाउँछे, कमला र मुना भएर सबै मेरो इज्जतमाथि दाग लाग्छ भनेर मुना र कमलालाई मार्न गुन्डाहरू पठाएकी पनि देख्न सकिन्छ साथीहरू। तर साथीहरू, खुसीको कुरा, दुर्गा आमाले मुना कमलालाई मार्न पठाए तापनि राम आएर बचाएका छन्, गुन्डाहरूको सामना गरिसकेका छन् साथीहरू। साथीहरू, रामलाई त्यो सडकमा मरिसक्यो भनेर फालेको बेला आएर बचाउने को होला नि त? हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भने नि साथीहरू, मुनाको बाबा चाहिँ अहिलेसम्म देखेको छैन, आमा त दुर्गा आमा हो भन्ने कुरो थाहा भएको छ, बाबा त होइन। दुर्गा आमाको सबै प्लान थाहा पाएर पछि पिछा गर्न एकजना महिलालाई लगाएर रामको बाबा आएर बचाउनु भएको त होइन साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ? के हो त, को होला उहाँ भन्ने लाग्छ हजुरहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला। हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोहरू पनि आउँछन्, अरू पनि यस्तै यस्ता भिडियोहरू आउँछन्, यसका लागि सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरको साथ, सपोर्ट, सहयोगको अपेक्षाका साथसाथै हजुरहरूले पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि साथीहरू अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।